त्यो त मान्छे नअड्डिने ठाउँ जस्तो पनि रहेछ कि उतापट्टिबाट जहाँबाट हामी गएको थियौँ नि, त्यहाँ त बम फाल्यो भनेपछि त्यो त तपाईँको त्यो त हुर्र लाउने गर्थ्यो बम। मान्छे त तपाईँको त्यहाँ मान्छे त यति घाइते भयो कि तपाईँको कुरा छोड्नु न। त्योबाट जम्पा हान्दै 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 तल आएपछि स्कुलतिर जाने बेला मलाई फायर हान्यो कि वारेबाट त्यो हाउजर भन्ने राखेको रहेछ तपाईँ तल्लो साइडबाट, त्यहाँ हान्यो हेर्नुहोस्।
फेरि
त्यो त एकदम थाहा पाएर आएको थिएन, म आफ्नै स्वरमा हिँडिरहेको थिएँ।
ओहो,
त्यो स्कुलको डिलमा जाने बित्तिकै ड्याङ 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 हान्यो वारेबाट, हानेर खुट्टाको यस्तैमा लाग्यो क्या होइन, ठ्याक्कै यहाँ लाग्यो। लागिसकेपछि ठ्याक्क त्यो मैले त्यो डाँडो क्रस गरिसकेपछि मलाई सुरक्षित भयो। फेरि झुल्ने ठाउँमा आधी आर्मी त्यहाँ आएर त झुल्ने ठाउँमै भिरन्त भयो।
कसको टिम तपाईँको कि?
होइन, हाम्रो टिम परेन, अर्को टिम पऱ्यो। हामी तल गाउँपट्टिबाट गएको थियौँ। त्यो भिरन्त भइसकेपछि त्यहाँबाट हान्दै त्यहाँबाट लडाइँ गर्दै अब त्यहाँबाट चाहिँ भित्र हालिदियो। त्यो भित्र छिरिसक्यो ऊ भित्र गइसकेपछि अब लडाइँ घनघोर भयो।
स्पोर्ट्स भइले माथि भइहाल्यो,
अब लडाइँ भयो, लडाइँ भइसकेपछि त्यहाँ त अब भनौँ न हामीले आफ्नै प्रकारका चाहिँ बोकेका छौँ। त्यहाँ अब घैँती ती बोकेको छ, कोदाला ती बोकेको छ, तपाईँ अब बेल्चा ती बोकेको छ, स्ट्रेचर ती बोकेको छ, अब त्यो खाना खाना भाँडा ती बोकेको छ होइन।
स्ट्रेचर सबै।
भारी भरको मान्छेको लडाकु चाहिँ अब क्षमता पनि अलिक घटिसकेको थियो। दोस्रो खाना खाँदाखेरि हामीले राम्रो राम्रो मान्छेहरू मर्दै जाने, घाइते हुँदै जाने होइन, त्यो अवस्था भइसकेको थियो। त्यो भइसकेपछि त्यहाँ लडाइँ चाहिँ अब कस्तो स्केलले भयो भने त्यहाँ दुईवटा कमान्डरको बिचमा चाहिँ खास कुरो मिलेन। दुईवटा लडाइँ कमान्डरको कुरा नमिलिसकेपछि कुरो कस्तो भयो भने प्रभाकर दाईको के रहेछ भने 3 दिन भयो भने चाहिँ अब त्यसलाई चाहिँ इङ्गेज गर्ने, मोर्चाबद्ध ढङ्गबाट चाहिँ लड्ने भन्ने प्रभाकरको भयो। यता पासाङले चाहिँ अब त्यो एकदमै उमा गर्ने, तपाईँ चाहिँ एकदम अफेन्सिभमा जानेर अट्याक गर्ने, त्यसलाई कराप कुरो पार्ने भन्ने कुरा त्यो सम्भव थिएन नि त। त्यहाँ तारबार धेरै बलियो बनाइसकेको थियो, धेरै अप्ठ्यारो थियो त्यहाँ
सुरुमा कोचिङमा त्यो एकरूपता भएन र
होइन। त्यो अब के अब त्यो कसरी मिलेन ऊ पछि चाहिँ अब त्यो त्यही भयो भन्ने कुरा पछि चाहिँ सुन्ने हो क्या तपाईँको।
समीक्षामा
कोचिङमा त त्यो भयो, कोचिङमा अब त्यो तपाईँ एकैछिनमा जाने भन्ने कुरो त कसैले गरेन होइन।
लड्ने भनेको 2-3 दिन लड्ने
लड्ने 3 दिन पछि चाहिँ उनीहरू उनको टोली पनि त्यो प्रकारले ब्याक भएर ऊ भयो नि त प्रभाकरहरूको। पछि चाहिँ हामी ब्याक हुँदाखेरि त बिहान तपाईँको त्यो पछि त्यो लडाइँ सक्सेस हुँदा उनीहरू त हामी वाल्लो गाउँमा आइसकेपछि त प्रभाकरको टिम त हुँ थियो नि त। 12-1 बजीसम्म 3 बजीसम्म हुँ छन्, उहीँ भात पकाएर खाइरहेछन्, तल डाँडामा भात पकाउने, उहीँ लड्ने, उहीँ हान्ने। मान्छेलाई बङ्कर खनिराखेको छ नि त्यहाँ। मान्छे त्यो बङ्करले पनि तोपिन मऱ्यो, कोही चाहिँ भित्र जाने होला, भित्रै रह्यो मान्छे। अब त्यो भावका साथ मान्छे लडाइँ लडेको थियो। त्यो गइसकेपछि हाम्रोपट्टिबाट जाने टोली पनि विपत्तै घाइते भयो तपाईँको। त्यो भित्र जाने सम्भावनै छैन क्या, त्यत्रो साह्रो चाहिँ खनेर साध्य हुन्न कि त्यहाँ। त्यो कहिले त्यत्रो डाँडो खनेर चाहिँ भत्काएर भित्र चाहिँ जाने सम्भावनै थिएन
प्रयास त गर्नुभयो।
होइन। प्रयास त गरियो, त्यो चाहिँ यहाँ 8 नम्बर खनेर त्यहाँ मान्छे बस्ने त लागेको त बनायो, बम हान्छ, बम हाने बम उड्ने त बनाइयो नि त। भित्र बम हान्ने भित्र यसो भित्र गइसकेपछि बच्चिने भयो, बम तलतिर जाने भयो। तर खतरा के भन्नु छ लडाइँमा मेरो अनुभव, तपाईँको त्यहाँको अनुभव, जति सक्यो जति पछाडि बस्छ नि मान्छे त्यति घाइते हुन्न त। उसले हान्दो रहेछ पछाडि नै, जति मान्छे अगाडि गयो नि त्यो मान्छे बच्दो रहेछ क्या।
हो हो, त्यो बज्ने
त्यो त गोलीहरू अगाडि जाने भयो। म मेरो फेरि जहिले पनि चाहिँ के भने सबभन्दा अगाडि जाने।
त्यसमा पनि तपाईँ फर्स्ट असेलमै हुनुहुन्थ्यो यसपालिको?
फर्स्टै हाल्टोमा, फर्स्टै हाल्टो पनि, फर्स्टै हाल्टो भन्दा पनि म त कम्पनी भइसकेपछि एउटा फर्स्टै हाल्टो त मैले कमानै गरेको छु नि।
कमाने गर्नुभयो होला तपाईँ त कमाउने गर्ने भएपछि
हजुर।
तपाईँ दुईवटा सेक्सनको गरेको छु मैले। तपाईँ 7-7 जना 15 जना हो, मसित 15 जना छौँ।
भूगोल पनि तपाईँ भूगोल पनि थाहा भयो।
अनि त्यो सेम भूगोलबाट लड्नुभयो कि फरक भूगोलबाट? फर्स्ट पहिलो नै
हामी त सेम भूगोलबाट लड्यौँ।
पहिला लडेको फर्स्ट लडेको
पहिलो
म त दोस्रो पटक त फरक भूगोलबाट लडेँ, म
फरक भूगोलबाट।
ए
फरक भूगोलबाट लडेँ।
हजुर।
पहिला चाहिँ म यताबाट जाँदाखेरि देब्रे साइडबाट लडेको थिएँ भने अहिले म राइट साइडबाट लडेको थिएँ तपाईँको होइन। त्यो फरक भूगोलबाट लड्यो। फरक भूगोलमा चाहिँ पुरै यति अप्ठ्यारो रहेछ कि पुरा एउटा चेतना भन्ने बहिनी चाहिँ यहाँको यता सल्यानकी थिइन्, अग्लो अग्लो हाइट भएको त्यो तिन चाहिँ एकदम राम्रो बहिनी थिइन्, त्यो प्लाटुन कमान्डर थिइन्।
कहाँको बहिनी हुन्थ्यो नि
तिन बहिनी पनि त्यहाँ शहीद भइन् होइन।
तपाईँ अगाडि नै
अगाडि नै थुप्रै त कति घाइते भयो, कति मान्छे भयो, छटपटाएर त्यहाँ पुरा चिच्याउने उ गर्ने। आफू पनि चाहिँ अब कस्तो अलिक चलाकीपूर्ण ढङ्गबाट चाहिँ न कभरलाई कभर चेन्ज गरेर चाहिँ बाँच्यो क्या होइन।
मनोबल जस विवेक प्रयोग नगर्ने भए
नै गइदियो त्यो त विवेक प्रयोग न।
यस्तो विवेक प्रयोग गर्नु पर्थ्यो त्यतिखेर।
तपाईँको त यस्तो कुरा छोड्नु, तपाईँ त गोली त सेकेन्ड सेकेन्ड त सेकेन्डको कुरा छोड्नु नि। तपाईँको गोली बम त्यस्तै हान्छ, ढुङ्गाहरू त्यहाँ तपाईँको चाहिँ त्यहाँ त उसले अनेकौँ प्रयोग गरेका थिए।
असिना जस्तै भइरहेछ।
त्यो भित्र छिर्न सक्ने त कसैको पनि थिएन क्या। तपाईँको चाहिँ त्यहाँ गएर त्यो भित्र तपाईँ भित्र गएर कोही पछि लास्टमा गएर कोही भित्र गयो भन्छ नि, भित्र गएन भने कोही मरेन जस्तो लाग्छ मलाई त। मेरो क्षेत्रबाट त कोही पनि भित्र गएन, हाम्रो अर्कोबाट भित्र जान छिर्नै सकिएन।
ए तपाईँकोबाट तपाईँको।
त्यो तपाईँ यस्तो छ क्या तारहरू पुरा त्यहाँ खुट्टो हाल्नु तपाईँ ती अडिनुहुन्छ, पुरै धेरै टाढाबाट लगाएको छ।
त्यसपछि त्यहाँमा तपाईँ चाहिँ त्यहाँ सुरुमा गइयो, त्यहाँ सुरुमा त्यहाँ खाराबाट गइसक्यो वरबाट भिरान्त भइगयो हेर्नुहोस्, हान्दै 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 जाने बेला त्यहाँमा जाने बेला खरबारी छ क्या त्यहाँ, त्यो खरमा पुरा आगो लगाइदिएँ मैले हेर्नु, सलाई लगाएको थिएँ नि त आगो लगाइयो, आगो लगाउने त झन् देखियो गाँठे त्यहाँ मान्छेहरू क्या पुरा देखिएको छ। त्यसपछि एउटा टिफिलर भन्ने हुन्छ, त्यसले हानिदियो हेर्नुहोस्, त्यहाँ पारि घर पनि आगो लाग्यो, एउटा टिफिलर हानेको छ, गोली पड्किएको छ, पुरा चाहिँ अब त्यो प्रकारको स्थिति छ। त्यो स्थितिबाट आउँदाखेरि चाहिँ अब पछि अब मान्छेहरू चाहिँ अब कोही घाइते भयो, कोही मरे।
त अब तपाईँको कम्पनीबाट कति फिर्ता आउनुभयो?
एउटा चाहिँ हामी लगभग लगभग फिर्ता त अब त्यो गाउँको मान्छे मध्येमा 3-4 जना साथीहरू चाहिँ हुइरहनु भयो होइन, शहीद हुनुभयो,
सहिद हुनुभयो।
उसले घाइते भयो होला कोही।
अरू घाइते भयो कोही। त्यहाँ त अब तपाईँको कसले कसलाई ल्याउने क्या, जितको हारको फरक।
जितको बेला र हारको बेला फरक भइजान्छ नि।
एउटा चिरन भन्ने चाहिँ हुनुहुन्थ्यो बागलुङतिर हो, दिपावली चिरन भन्ने बटालियन सह कमान्डर हुनुहुन्थ्यो उहाँ, उहाँ पनि उतै हुनुभयो या चाहिँ ल्याए साथीहरू शहीद हुनुभयो होइन, एकदम राम्रो मान्छे हो होइन, उहाँ शहीद हुनुभयो।
हो, दिपाको लोग्ने।
त्यो दिपालाई त चिन्नुहुन्छ नि त, अहिले दिपाले अहिले कहाँ विवाह गरेका छन् क्या है। त्यसपछि त्यो चिरन भन्ने मान्छे धेरै राम्रो मान्छे, अलिक पढे लेखा भने पढे लेखे मान्छे हो क्या, हामीभन्दा अलि एजेडै हुन् मान्छे होइन। त्यसपछि चाहिँ त्यत्रो मान्छे मरिसकेपछि अब लास्टमा चाहिँ बाध्य भएर चाहिँ अब फर्किनुपर्ने स्थिति पऱ्यो।
पासाङहरू प्रभाकरहरू पनि जानुभएछ जाँदा नि
अब कति बजीतिर तपाईँहरूलाई रिट्रिट?
गयो त्यहाँ। पासाङहरू त त्यहाँ पासाङ त अब कता जानुभयो, खौलासम्म त जानुभयो होइन। अब त्यसपछि चाहिँ अब प्रभाकर चाहिँ तल्लोपट्टिबाट जाँदाखेरि तल चाहिँ अब खारानेटा भन्ने ठाउँमा प्रभाकर चाहिँ थिए त्यहाँ। त्यसपछि चाहिँ बिहान तपाईँ बिहान म 8 बजीतिर फर्किआएँ त्यहाँबाट।
तपाईँहरूको 8 बजे, तपाईँहरूको टिम चाहिँ 8 बजे फर्क्यो।
हजुर, टिम त को थियो र लास्टमा म एक्लै फर्केँ। त्यो सबै मान्छे कोही घाइते भयो, कोही भागा भए आफ्नो तरिकाबाट भागाभाग भएको
पछिल्लो पटक
अब लास्टमा त्यो पहिलो खारा जस्तै भयो कि के भयो? पहिलो खारामा जुन चाहिँ तपाईँ एक्लै फर्किनु भएको थियो नि,
त्यस्तै भयो। त्यसपछि चाहिँ तपाईँ त्यहाँबाट त्यो ब्यारेकबाट त निस्किने बेला त म एक्लै निस्केँ तल, निस्किने ब्यारेकभित्रै त म गएको थिएन नि त, तपाईँ बाहिरै थियो, हामी त्यो तारभन्दा भित्र जान सक्ने सम्भावनै भएन, त्यो भित्र गएर त फर्किने चान्स थिएन क्या।
अब दोस्रो खारामा फर्किनु बेला हो बाहिर पहिलो।
म कुनै इन्केसमा भित्र पस्यो भए
अब तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो के अरे एसएमजी थियो पहिलो पटक फर्किँदाखेरि, अब दोस्रो पटक फर्किँदाखेरि तपाईँको हातमा के थियो?
म निस्किनँ नि त्यहाँ। पछाडिको पटक पनि यही सम्झे नै थियो मसँग।
सकुशल आयो।
झोला त अब त्यति बेला सानो झोला लगिएको थियो, अब खासै त्यो त्यति बेला झोलालाई केही भएन,
त्यो बेलामा त कम्ब्याट ड्रेस लगाउनु भएको थियो, पहिलो पटक लगाउनु भएको थिएन।
कम्ब्याटै ड्रेस लगाएको थियो तलमाथि कम्ब्याट।
अब फर्किनु भयो, फर्किँदाखेरि बाटामा के भयो?
त्यहाँबाट फर्किँदाखेरि तल आइयो, आइसकेपछि त्यो एउटा स्कुल छ क्या, त्यो सतीपुले ब्यारेकदेखि अलिक तलतिर एउटा स्कुल छ, त्योबाट जम्पा हान्दै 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 तल आइसकेपछि स्कुलतिर जाने बेला मलाई फायर हान्यो कि
हजुर।
फेरि।
वारिबाट त्यो हाउजर भन्ने राखेको रहेछ तपाईँ तल्लो साइडबाट, त्यहाँ हान्यो हेर्नुहोस्। त्यो त एकदम थाहा पाएर आएको थिएन, म आफ्नै स्वरमा हिँडिरहेको थिएँ।
ओहो,
त्यो स्कुलको डिलमा जाने बित्तिकै ड्याङ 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 हान्यो वारिबाट, हानेर खुट्टाको यस्तैमा लाग्यो क्या होइन, ठ्याक्कै यहाँ लाग्यो। लागिसकेपछि ठ्याक्क त्यो मैले त्यो डाँडो क्रस गरिसकेपछि मलाई सुरक्षित भयो फेरि, त्यसले भेटाउँदैन थियो नि त। डाँडो क्रस गरिसकेपछि ओल्लोपट्टि साथीहरू फेरि बिस्तारै आउँदै रहेछ, कोही डाँडामा थियो माथि, यस्तो डाँडामा फर्किँदै थियो क्या सबै। त्यसपछि चाहिँ म त्यहाँबाट फर्केर आएको। त्यसपछि हेलिकप्टर ल्यायो, हेली ल्यायो, हेली ल्याइसकेपछि त्यसपछि त्यो झम झम बोम हान्यो हेर्नुहोस् त्यहाँ, झम झम त्यो सबै ठाउँमा बोम हान्दै हिरानै एउटा घरमा पऱ्यो, त्यहाँ घरमा पऱ्यो, घरमा पऱ्यो भात चाहिँ घर आगो लाग्यो क्या, घर आगो लाग्यो, त्यो अलिक वर गाउँको घर आगो लाग्यो।
झ्याक्कै जुन जुन सबै ठाउँमा फेरि
त्यसपछि अब आगो लागिरहेको छ, अलिक वर एउटा खोला चाहिँ मुले मारे खोला भन्ने छ, त्यो खोला वारी क्रस गरिसकेपछि वारी डाँडामा थुप्रै साथीहरू रहेछन्।
ओके, त्यहाँ फेरि
त्यसपछि त्यो अलि एउटा जङ्गल जस्तो थियो, त्यो जङ्गलमा अब ढलौँ त भन्ने पऱ्यो, एकछिन चाहिँ अब रातभरि पऱ्यो, ल ढलौँ एकछिन आराम गरौँ भनेर अब आराम भने त्यति निदाइएको छ हेर्नु, त्यो हामी निदाएका छौँ क्या, अब ऊ पनि आउन सक्ने सम्भावना छैन
हो
त्यस्तो लागेर निरालो।
होइन, निदायो। त्यसपछि कुरल भन्ने गाउँमा, त्यो कुरल भन्ने गाउँमा गयो, गइसकेपछि त्यहाँ त सबै चिने मान्छे, मैले इष्टमित्र भनौँ अब त्यहाँ मलाई त चिन्ने भयो नि त फलानु भन्ने।
कुरल पुग्नु भयो।
त्यसपछि अब खानेपिने केही छ भने ल्याउनुहोस्, त्यहाँमा दहीका ठेकाहरू, दहीहरू, त्यहाँ बासी मकैका रोटीहरू होइन, जे छ त्यहाँदेखि खाइयो। खाइसकेपछि हामी
त्यति हेलिकप्टर उताको के थियो नि, उता आगो लागेको थियो होला नि।
हेलिकप्टर त त्यहाँ आगो हान्यो। त्यसपछि त्यहाँ हानिसकेपछि कस्तो भइदियो भने तपाईँको त्यहाँ हान्यो, हानिसकेपछि त्यसले चाहिँ अरू अरू त हानेन, वारीतिर गरेन। अब उसले चाहिँ त्यहीँ ब्यारेकमै कसरी चाहिँ बहाल्ने भने त उसले त तलतिर त हाम्रो ग्रुप वहीँ छ नि त, माथिल्लोपट्टि ग्रुप फर्क्यो, त्यो पासाङको ग्रुप भन्ने फर्क्यो क्या, प्रभाकरहरू वहीँ ग्रुप छ। त्यो उसले चाहिँ के गर्छ, जति सक्यो चाहिँ त्यहाँ फोर्स बहाल्नेमा छ क्या ऊ, त्यसमा जबरजस्त फोर्स बहाल्यो त्यहाँ।
ए ब्यारेकमा।
त्यहाँ त उनीहरूले आफै भन्छन् यार, म अहिले समाजमा गइसकेपछि कुरो उनले गरेको कुरो क्या, त्यहाँ लगभग 1 घन्टा 2 घन्टा चाहिँ रोकिदियो भए हतियार बुझाउने सम्भावना थियो अरे क्या उनीहरूले। पानी पनि छैन त्यहाँ, सबै पानी फालिदिएला छन्, सबै कुराहरू गरिसकेका छ।
2-4 घन्टा चाहिँ नगरेको भए हामी हतियार बुझाउने सम्भावना थियो भन्ने खालको चाहिँ कुरो छ क्या त्यहाँ होइन।
त्यसको मतलब कमान्डरहरूको तालमेल मिल्न मिलेको भए
तालमेल मिलेन, मिलेको भए माथिबाट नफर्केको भएर अहिले चाहिँ डिफेन्सिभ लडाइँ लडिदिने, माथिबाट वाच गर्ने, बिहान चाहिँ राम्रोसँग एलएमजीहरू फिट गर्ने, हेलिकप्टर बखाल्न नदिएको भए आर्मीहरू कब्जा हुन्थ्यो।
अब फर्किरहेछ नि। तपाईँ चाहिँ बेलुकीको आफ्नो ग्रुप कोही भेट्यो कि भेटेनन्?
भेटेँ पछि चाहिँ अब गुरुबरू भेटेँ। त्यसपछि चाहिँ अब हामी त्यो गाउँमा कुरल भन्ने ठाउँमा आइयो।
गयौँ।
आइसकेपछि कुरल भन्ने ठाउँबाट पनि अब मेरो कुरल भन्नेदेखि यतापट्टि म बस्ने, मेरो त्यति बेला यो बुढी पनि, बुढी त्यति बेला मेरो गाउँमा गइसकेको थियो होइन, विवाह भइसकेको थियो, यो बाबु मेरो छोरा 1 वर्ष भइसकेको थियो।
ए बिहे भइसकेको थियो। दोस्रो खाराको बेलामा चाहिँ बिहे भइसकेको थियो।
मेरो गाउँमा चाहिँ यसलाई भेट्न गएँ म एकछिन, यो भेट्न यिनीहरू चाहिँ अब यिनीहरूलाई पनि यहाँ नबस भने मैले गएर, यो त अब मावा त पहिल्यै थियो गएर होइन, त्यसपछि गाउँमा गएर बसेको। अब यिनीहरूलाई पनि बिचल्ली जस्तो थियो अन्त अब हामी लडाइँ जितेको भए यिनीहरू सबै खुसी हुन्थे होइन, सबै त्यहाँका मान्छे पनि खुसी हुन्थे। त्यसो बिचल्ली जस्तो भयो यिनीहरूलाई पनि अब न हामीसित 2-4 पैसा हुने न के भने नाङ्गो मान्छे त भयो नि होइन। अब अहिलेको जस्तो अलिअलि भए पनि ल तिमीहरू खर्च गरेर बस्नु होइन, यो खानु अलि मिठो खानु केही खानु भनेर भन्ने हुन्थ्यो। म पनि बुङ्गा छु होइन, त्यसै चाहिँ अब सातु खाएर हिँड्ने मान्छे होइन। त्यो भइसकेपछि तपाईँको त्यहाँ गइयो, त्यहाँ गएपछि यसलाई घर गएँ एकछिन।
तपाईँ घर जानुभयो? आमा हुनुहुन्थ्यो?
आमा उनीहरू मेरो घर अलि उतापट्टि पल्लोपट्टि बस्थ्यो, आमा अलि गएर आमासित मेरो भेट भएन त्यति बेला, भयो पछि गएँ, यो पनि गएँ पछि भेट भयो आमाले, आमा नै भेट भयो।
त्यति बेला भएन।
अब आमाले त अब त्यति बेला भन्ने कुरो त अब आमालाई थाहा छ नि त, अब त पुरै लडाइँ छ, अब मार्छ भन्ने भयो होइन।
हो हो हो, घर बस्दा पनि
त्यहाँ गयो, यो पनि गएँ। अब सानो बच्चा, बच्चाले मलाई चिन्ने कुरो भएन, म युद्धमा छु होइन, मेरो जोड छोरो जेठो हो
जेठो छोरा कि नानी
जेठो छोरा।
होइन। त्यसपछि अब यो गरी यिनीहरूले पनि अब पीडा मानेको थियो मान्छे। अब त्यहाँ एकछिन त्यहाँ गइयो, गइसकेपछि त्यहाँदेखि गाउँ नआएर दिदी अब भाउजूहरू अब त्यहाँदेखि गाउँ नहाले कान्छा अब सकभर नजाऊ भन्थ्यो तिनीहरूले होइन, गाउँमा मान्छेले त भन्ने भयो नि। अब तपाईँ बचेर आउनुभयो, तपाईँ मरिजानु भयो भने सासूले यहाँ आएर हात जोड्नुहुन्थ्यो भनेर भन्थ्यो तिनीहरू, हात जोड्नुहुन्थ्यो भनेर तपाईँको
त्यही त
आमाले चाहिँ
आमाले पारी लडाइँमा त थाहा छ नि त, म त अब त्यो सेनामा छ भन्ने त थाहा छ नि त।
त्यो लडाइँमा गएको छ भने थाहा थियो होला नि
खाना त्यहाँ सबैलाई, त्यहाँ त सबैलाई जानकारी दिएर छ नि त।
खाजा
अब आउँदैछन् विनोदहरू पनि आउँदैछन् यिनीहरू, दही ल्याउने के ल्याउने त्यहाँ त सबै खेर खार पार्ने सबैलाई जम्मा गर्दाखेरि अब फलानु पनि आउँदैछ भन्ने भयो होइन।
भन्ने सब थाहा भएछ।
गाजा बाजा सबै खेरेको थियो त त्यहाँ त, विजय हुन्छ खाजा गाजा बाजा सबै खेरेको होइन।
ओके।
सबै स्थिति भइसकेपछि लडाइँ हारियो। लडाइँ हारिसकेपछि अब त्यहाँदेखि भाउजूहरू अरू अरूले पनि त्यहाँ नुहाले पनि सकभर नजाऊ कान्छा होइन, नजाऊ कान्छा भन्ने चलन छ नि त, नजाऊ होइन, त्यो नजाऊ अब भन्दाखेरि अब आफूलाई पनि कहाँ कहाँ जानु त अब त्यो होइन।
हो देवरलाई। त्यो टोलबाट तपाईँ मात्रै हुनुहुन्थ्यो सेनामा चाहिँ?
त्यो टोलबाट त सेनामा म मात्रै हो कि जस्तो लाग्यो, हो म मात्रै हो।
त्यो अघिल्लो अट्याकमा चाहिँ तपाईँहरू 5-6 जना हुनुहुन्थ्यो त्यो वरपरको भनौँ न, पछिल्लोमा कतिजना हुनुहुन्थ्यो?
हजुर। पछेरोमा पनि 4-5 जना त थियौँ होला हामी, त्यो आकाश पनि थियो होला है, त्यो गाविसबाट थियौँ हामी, मेरो गाउँबाट गाविसबाट त हामी 5-7 जना थियौँ, 5, 6, 7 जनै थियौँ होला, 7-8 जना।
ओके। वारिपारिका हजुर सर। ए तर त्यहीँको स्थानीय त कोही घाइते हुने त्यस्तो त?
कोही भएन त्यस्तो घाइते कोही भएन त्यहाँ, स्थानीय त्यस्तो घाइते पनि भएन।
ए त्यो एउटा समय भनौँ न, समय। अब दोस्रोचोटि तपाईँ चाहिँ आमासँग अनि म्याडमसँग भेट भएर फर्किँदाखेरि त्यो वारीसम्म आउँदाखेरि हेरेको
त्यस्तो
हे
त्यस्तो छ कि छैन?
त्यो त आमाले जहिले पनि तपाईँको चाहिँ त्यो गर्ने बित्तिकै त आमाले जहिले पनि त्यो हेर्ने हो। म फेरि त्यसपछि मैले पछि पनि हेर्न छु, पछि म नहेर्नेमा गएँ म।
नहेर्ने फेरि तपाईँले जति बेला गए गए पनि नहेर्ने, म हेरेँ भने मलाई पीडा हुन्छ भन्ने मान्नुभयो कि?
मलाई हेरेपछि मलाई आमालाई पीडा हुन्छ, यो फर्केर हेऱ्यो भन्ने हुन्छ भने म चाहिँ अब आँसु आफ्नो आए पनि पुरा म आँसु पुछ्दै चाहिँ म अगाडि अगाडि चाहिँ म बढ्ने भयो तपाईँको।
आमालाई अप्ठ्यारो हुन्छ। त्यो आमाले के लगाउनु भएको थियो त्यो लुगाहरू चाहिँ तपाईँलाई अलिअलि याद छ?
आमाले त त्यो एउटा अब अहिले तपाईँको चाहिँ अहिले मात्रै त्यो अहिले पनि त्यो मरेको बेलामा पनि अहिले त्यो आमाले सधैँ त्यो कपडा लाउनु भएको हुन्छ, म देख्छु कहिलेकाहीँ सपनामा।
सपनामा
तपाईँ त्यो आमाले लाउने तपाईँको त्यो एउटा साडी जस्तो एउटा होइन धोती, तपाईँको चाहिँ अब यो चोली
धोती भनौँ न, त्यो ऊहरू लगाउनुहुन्थ्यो, यस्तो ऊहरू लगाउने चलन लगाउनु।
एउटा चाहिँ तपाईँ बुलाकी लाउनुहुन्थ्यो आमाले,